थिएटर र मुभी गर्दाखेरि चाहिँ डिफ्रेन्स चाहिँ के छ हजुरले फाइन्ड गर्नुभएको?
धेरै डिफ्रेन्स छ नि। अब थिएटर गर्दाखेरि हामीले त्यही फ्लोमा सबै काम एकैचोटि गर्नुपर्छ, नाटक गर्दा ड्रामा गर्दाखेरि। सिनेमामा हामीले लिबर्टी छ, सिनेमामा अब कट हुन्छ, कट टु कट हुन्छ, मुड आएन भने एकछिन यसो रेस्ट पाइन्छ। अब थिएटरमा अब नाटक ड्रामामा चाहिँ अब रेगुलर दिनु पऱ्यो, कि चाहिँ गर्नै भएन, गर्दिनँ भनेर गरिसकेपछि अब कति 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 ड्युरेसन छ त्यो ड्युरेसनभरि नै त्यही मुडमा काम गर्नु पऱ्यो। फिल्ममा इजी छ, अलि इजी छ जस्तो लाग्छ मलाई चाहिँ, तर गाह्रो त गाह्रै हो, धेरै गाह्रो छ फिल्म पनि होइन। अब त्यही मुड अब यो सर्ट वाइज त्यही मुड दिनु पऱ्यो होइन। अब त्यही एभ्री टाइम एक्सप्रेसन त्यही नै दिइरहनुपर्छ।
एभ्री टाइम त्यही एक्सप्रेसन ल्याउनु पऱ्यो।
गाह्रो त गाह्रो छ अलिकति फिल्म क्या मलाई चाहिँ अलि अब उनै फिल्म एक्टिङ नै अलिकति गाह्रो लाग्छ, त्यो चाहिँ अलिक गाह्रो छ जस्तो लाग्छ अलिकति।
एक्टिङ चाहिँ गाह्रो लाइक मुभीतिरको?
फिल्म एक्टिङ फिल्मतिरको चाहिँ थिएटर एक्टिङ भन्दा पनि अब अलिक फिल्म एक्टिङ चाहिँ अलिकति गाह्रो होला है, के अरे फिजिकल्ली त्यो जस्तो लाग्छ मलाई।
ए
किनकि अब हामी थिएटर चाहिँ अब हामीले एउटै कोठामा बसेर गरिन्छ, सिनेमाको लागि चाहिँ हामी डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन जानुपर्छ, त्यसको वेदरदेखि लिएर सबै कुरा हेर्नुपर्छ। अनि के छ अब जाडोको बेलामा हामीले अब समरको सर्ट ड्रेस लगाएर काम गरिरहनुपर्छ, अनि त्यो बेला त अब फिजिकल च्यालेन्ज भयो, त्यो भइसकेपछि सबै कुरा अनुहारमा पनि देखिन्छ, जाडो भएको छ भने अब जाडोमा गर्नु त्यो गाह्रो हुन्छ।
त्यही त है, यो त गाह्रो काम हो नि, जाडो बेलामा थुरथुर थुरथुर भइरहेको हुन्छ।
त्यो अलिक फिल्म एक्टिङ चाहिँ मलाई अलिकति थिएटरभन्दा अलिक कम्पेरिटिभली अलिकति गाह्रै लाग्छ।
थिएटर गरिसकेपछि सजिलो हुन्छ कि नै?
सजिलो मैले त्यस्तो धेरै थिएटर गर्ने मौका त पाएन, मैले अलिअलि गरेको छु। अलिअलिको एक्सपिरियन्समा चाहिँ मैले चाहिँ अलिकति जस मैले त अब यस्तो थियो, मेरो चाहिँ अब कहानी के थियो भन्दाखेरि पहिलादेखि नै राजेश हमाल सरलाई हेरेर हुर्केको म चाहिँ, पर्दामा उहाँहरूलाई हेरेर राजेश हमाल सर, हाम्रो निखिल उप्रेती सर, अनि विराज भट्ट सर, अनि हाम्रो रमित ढुङ्गाना सर, अनि श्रीकृष्ण स्वर्गीय श्रीकृष्ण सरहरूलाई हेरेर, दिलीप रायमाझी सरहरूले धेरै हुनुहुन्छ, उहाँ सबैले हेरेर, भुवन केसी सर, शिवश्रेष्ठ सर सबैले हेरेर म हुर्केको मान्छे। उहाँहरूको एक्सन हेरेर, उहाँहरूको रोमान्स हेरेर ल फिल्म भने यस्तो पो हो त भन्ने खालको भएर होइन टक्क म नि यस्तै हुनुपर्छ भनेर आएको मान्छे म चाहिँ। अनि त्यो बेलामा चाहिँ अब एक्टिङ त सिक्नु पऱ्यो, थाहा छैन एक्टिङ भने के हो भन्ने कुरा। त्यो भइसकेपछि कहाँ खुल्या छ भन्दाखेरि मण्डलामा चाहिँ क्लासेसहरू रन भइरहेछ भनिसकेपछि मण्डला म चाहिँ नितान्त एक्टिङ सिक्न गएको थिएँ। एक्टिङ के हो भन्ने गएको थिएँ म, थिएटर भन्दा पनि एक्टिङको लागि नै फोकस, म फिल्मतिर नै आउनुपर्छ, म त क्यामेरा अगाडि देखिनुपर्छ भन्ने सोच्दै गएको मान्छे। त्यहाँ गइसकेपछि एक्टिङहरू अलिअलि सिक्यो। त्यसपछि मेरो सबै जर्नी नै यता के अरे सन्जु दाईसँग लागिसकेपछि यता फिल्म, एडहरू, म्युजिक भिडियो, त्यसरी नै अहिले यहाँ अहिले यस्तै भइरहेछ।
अहिले चाहिँ फुल टाइम एक्टरै हुनुहुन्छ है हजुर?
हजुर, फुल टाइम एक्टर।
हजुर चाहिँ मेडिकलतिर नै हुनुहुन्छ है? टाइम म्यानेज चाहिँ कसरी गर्नु भइरहेछ?
त्यस्तो टाइम म्यानेज गर्नुपर्ने नै छैन जस्तो लाग्छ मलाई, भइरहेको छ।
हो र?
सबैले त्यस्तो हुन्छ, कसरी भ्याउँछ यता पनि यता पनि यता पनि।
अनि मेडिकल भनेपछि त झन् गाह्रो जस्तो लाग्छ हामीलाई।
होइन, त्यति धेरै घन्टा काम गर्दिनँ नि त म, 4 घन्टा मात्र हो दिनमा।
दिनको 4 घन्टा।